साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई जीवन बीमाको बारेमा यस्तो जानकारी दिनेछु कि सायदै तपाईले यस बारेमा केही सुन्नुभयो होला। साथीहरू, आज तपाईलाई यो बताउने छु कि कुन उमेरका मानिसलाई आफ्नो अवस्था र कन्डिसन हेरेर जीवन बीमा गराउनु पर्छ या जीवन बीमा गराउनै हुँदैन, अन्यथा त्यस्ता मानिसलाई पछि पस्ताउनु पर्छ। साथीहरू, यदि तपाईको उमेर 50 वर्ष पुरा भइसकेका छन् भने, 50 वर्ष या 50 वर्ष भन्दा बढी उमेर छ, 51 वर्ष, 52 वर्ष, 53 वर्ष तपाईको उमेर भइसकेका छन् भने, यदि तपाईको कतै कुनै कम्पनीमा, कुनै अफिसमा जागिर छ र तपाईलाई भित्रैबाट यो विश्वास छ कि 60 वर्ष उमेरसम्म म आफ्नो कम्पनीमा काम गर्न सक्छु, अर्थात् रिटायरमेन्टको उमेरसम्म म आफ्नो जागिरमा जान सक्छु। यदि तपाई निजामती कर्मचारी हुनुहुन्छ भने त 60 वर्ष उमेरसम्म तपाईको जागिर रहिरहन्छ र पछि तपाईहरूले नेपाल सरकारबाट पेन्सन पनि प्राप्त गर्नुहुन्छ उमेरसम्म, बाँचुन्जेलसम्म। यदि तपाई निजामती कर्मचारी हुनुहुन्न, तपाई कुनै राम्रो कम्पनीमा, प्राइभेट कम्पनीमा काम गरिराख्नु भएको छ र रिटायरमेन्टको अवस्थामा ती कम्पनीले तपाईलाई 60 वर्षको उमेरमा तपाईलाई एक मुष्ट उपादानको रूपमा राम्रो रकम दिनेछ, त त्यो अवस्थामा यदि तपाईको उमेर 50 वर्ष, 51 वर्ष, 52 वर्ष छ भने तपाईहरू आफ्नो जीवन बीमा गराउन सक्नुहुन्छ। किन? किनकि तपाईको आय स्रोत यथावत रहिरहनेछ। यदि तपाई व्यवसायी हुनुहुन्छ, तपाई आफ्नो कुनै व्यवसाय गरिराख्नु भएको छ र अहिले तपाईको उमेर 50 वर्ष भइसकेका छन्, त 10-15 वर्षसम्म, 15 वर्षसम्म तपाई आफ्नो व्यवसाय गर्न सक्नुहुन्छ, सजिलै गर्न सक्नुहुन्छ, तपाईलाई कुनै गाह्रो हुँदैन। तपाईको आय स्रोत 15 वर्षसम्म यथावत रहिरहनेछ, यो तपाईलाई विश्वास छ, तपाई स्वस्थ पनि हुनुहुन्छ, त तपाई पनि आफ्नो जीवन बीमा गराइहाल्नुहोस्। नो अब्जेक्सन, कुनै अप्ठ्यारो हुँदैन। यदि आय स्रोत यथावत रहिरहन्छ भने त तपाईलाई प्रिमियम तिर्ने पनि गाह्रो हुँदैन। तपाई हरेक वर्ष वर्ष सजिलै आफ्नो प्रिमियम रकम तिर्न सक्नुहुन्छ। त आय स्रोत यथावत रहिरहेका मानिसको, जसको उमेर 50 वर्ष पुरा भइसकेका छन्, ती सम्पूर्ण मानिसहरूलाई आफ्नो बीमा गराए हुन्छ, केही अप्ठ्यारो हुँदैन, कुनै अब्जेक्सन छैन। तर साथीहरू, तपाईको उमेर 50 वर्ष पुरा भइसकेका छन्, तपाई 50 वर्ष, 52 वर्ष उमेरका भइसक्नु भएको छ, तर आय स्रोत निश्चित छैन, तपाईको आफ्नो कुनै व्यवसाय पनि छैन, तपाईको कुनै राम्रो कम्पनीमा, राम्रो संस्थामा जागिर पनि छैन, तपाई निजामती कर्मचारी पनि हुनुहुन्न, त जहाँ आय स्रोत अनिश्चित हुन्छ, लामो समयसम्म आय स्रोतको भर हुँदैन, रहन्छ कि रहँदैन, जहाँ तपाई आफै नै असमञ्जसको स्थितिमा हुनुहुन्छ, प्लिज 50 वर्ष उमेर पुरा गरिसकेका र आय स्रोत यदि निश्चित छैन भने आफ्नो जीवन बीमा नगराउनु होला, हात जोडेर प्रार्थना गर्छु। अन्यथा पछि तपाईलाई एकदमै घाटा लाग्नेछ। आज तपाईको आय स्रोत निश्चित छैन, तपाईको आफ्नो कुनै व्यवसाय छैन, कुनै जागिर छैन, तपाई ज्यालादारी गर्नुहुन्छ, तपाई खेती किसानी गर्नुहुन्छ, या तपाई कुनै सानो पसलमा काम गर्नुहुन्छ, या अहिले तपाई 50 वर्ष उमेरका भइसक्नु भएको छ, अहिले तपाई ड्राइभिङ गरिराख्नु भएको छ। 60 वर्ष 65 वर्ष उमेरसम्म ड्राइभिङ कसले गर्न सक्छ साथीहरू? पछि गाह्रो हुन्छ कि हुँदैन? जहाँ मानिसले काम गर्न सक्दैन त त्यहाँ आय स्रोत स्वतः नै बन्द भइहाल्छ। त आज तपाईसित आय स्रोत होला, तपाई खेती किसानी गर्नुभएको छ, यो वर्ष खेती किसानीबाट राम्रो आय भयो र तपाई जोसमा आएर, आवेशमा आएर अरूलाई हेरेर या आफन्त मानिसलाई हेरेर, साथीभाइहरूलाई हेरेर तपाईले बिमा गराइदिनु भयो। पहिलो वर्षको प्रिमियम रकम तपाईले सजिलै तिरिदिनु भयो, तर अर्को वर्ष जब दोस्रो प्रिमियम तिर्ने बेला आउँछ नि, यदि त्यो बेला तपाईसित प्रिमियम तिर्ने पैसा भएन भने के हुन्छ? अप्ठ्यारो भयो कि भएन तपाईलाई? किनकि तपाईको जागिर पनि छैन। जागिर हुन्थ्यो त कुनै अप्ठ्यारो नहुन्थ्यो, त्यहाँबाट मन्थली सेलेरी आएकै हुन्थ्यो र तपाई तिर्दिनुहुन्थ्यो। तपाईको जागिर पनि छैन, तपाईको व्यवसाय पनि छैन, अब गाह्रो भयो कि भएन? आय स्रोत तपाईको निश्चित छैन त गाह्रो भयो कि भएन? जीवन बीमा गर्नु अगाडि हरेक मानिसलाई बीमा कम्पनीको टर्म एन्ड कन्डिसन, जीवन बीमा कम्पनीको नियमको बारेमा पनि जानकारी राख्न एकदमै जरुरी छ। आज तपाई जीवन बीमा गराउनु भयो र अर्को वर्ष तपाईले प्रिमियम रकम तिर्नु सक्नु भएन भने त याद राख्नुहोस् एउटा कुरा, तपाईको सम्पूर्ण प्रिमियम रकम बीमा कम्पनीमा फ्रिज भएर बसेका हुन्छ। त्यहाँबाट तपाई एक रुपियाँ पनि पाउन सक्नुहुन्न साथीहरू। कतिपय बिमितहरूले 2 वर्षसम्म प्रिमियम रकम तिर्नुहुन्छ र पछि उहाँलाई प्रिमियम तिर्ने गाह्रो हुन्छ, त उहाँको 2 वर्षको सम्पूर्ण प्रिमियम रकम बीमा कम्पनीमा फ्रिज भएर बसेका छन्। अब भन्नुहोस्, बीमा गरेर के फाइदा भयो जब प्रिमियम तिर्ने तपाईलाई अप्ठ्यारो भइरहेछ भने त बीमा गरेको केही अर्थै भएन साथीहरू। बीमा कम्पनीको नियम अनुसार जसले पनि आफ्नो जीवन बीमा गराउनुहुन्छ नि, ती सम्पूर्ण बीमित महानुभावहरूलाई अनिवार्य 3 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नै पर्छ। त्यस पश्चात मात्रै आफ्नो बीमालाई बन्द गराउन पाइयो। त्योभन्दा पहिला कुनै पनि मानिसले आफ्नो जीवन बीमालाई बन्द गराउन पाउनुहुन्न। तर साथीहरू, तपाईले 3 वर्ष 4 वर्षसम्म यताउति गरेर प्रिमियम रकम तिरिदिनु भयो। तपाईलाई थाहा छ कि 3 वर्ष पश्चात मात्रै जीवन बीमा बन्द गराए बापत बीमा कम्पनीले पैसा दिन्छ। पैसा त दिन्छ, नदिने कुरा होइन, तर कति दिन्छ यो पनि जानकारी राख्नु पर्यो नि। तपाईले 3 वर्षसम्म या 4 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा जम्मा गर्नुभयो र पछि जब तपाई आफ्नो बीमालाई बन्द गराउनुहुन्छ नि, त बीमा कम्पनीले, कुनै पनि जीवन बीमा कम्पनीले 3 वर्षसम्म या 4 वर्षसम्मको 1 रुपियाँ पनि बोनस दिँदैन साथीहरू। बोनसको तपाई आशै नगर्नुहोस्। तपाईले 3 वर्षसम्म 4 वर्षसम्म जीवन बीमा गराए बापत जति प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु भएको थियो नि, जम्मा गर्नु भएको थियो नि, ती जम्मा भएको प्रिमियम रकम मध्येमा जीवन बीमा कम्पनीले 30 देखि 40% रकम काटेर बाँकी रहेका रकम तपाईलाई फिर्ता गर्छ। यदि तपाईले आजीवन प्लान अन्तर्गत बीमा गराउनु भएको छ या मनी ब्याक प्लान अन्तर्गत बीमा गराउनु भएको छ भने त्यहाँ 50% सम्म बीमा कम्पनीले तपाईको प्रिमियम रकम काट्न सक्छ। त अब भन्नुस्, 3 वर्ष पश्चात यदि तपाई आफ्नो बीमालाई बन्द गराउनुहुन्छ भने 30 देखि 40% तपाईलाई रकमको घाटा लाग्यो कि लागेन? त के फाइदा भयो बीमा गरेको यदि बिचैमा आफ्नो बीमालाई बन्द गराइदिनुहुन्छ भने? त त्यसकारण साथीहरू, जीवन बीमा गराउनु अगाडि हरेक मानिसलाई सर्वप्रथम आफ्नो आय स्रोत हेर्नु पर्यो कि आज जीवन बीमा गराए बापत जुन प्रिमियम रकम म बीमा कम्पनीमा तिरिरहेको छु, यही प्रिमियम रकम जीवन बीमाको अवधिसम्म तिर्ने सक्छु या सक्दिनँ, यो हेर्नु पर्यो हरेक मानिसलाई। र खासकर जसको उमेर 50 वर्ष भइसकेका छन्, 50 वर्ष उमेर पुरा भएका मानिस यदि आय स्रोत छैन भने, 50 वर्ष उमेर भइसकेका मानिसको आय स्रोत निश्चित छैन भने प्लिज ती सम्पूर्ण महानुभावहरू आफ्नो बीमा नगराउनुहोस्। मेरो यही रिक्वेस्ट छ। तर आय स्रोत निश्चित छ, तपाई निजामती कर्मचारी हुनुहुन्छ, रिटायरमेन्टको बाद नेपाल सरकारले तपाईलाई पेन्सन दिनेछ भने त तपाई सजिलै खुसी खुसी आफ्नो जीवन बीमा गराए हुन्छ, किनकि तपाईलाई प्रिमियम तिर्ने गाह्रो हुँदैन, अप्ठ्यारो हुँदैन। त आय स्रोत निश्चित छ, तपाईको उमेर 50 वर्ष 52 वर्ष छ भने केही फरक परेन, निश्चित आय स्रोत भएका मानिसलाई बीमा गराए हुन्छ। तर 50 वर्ष उमेर पुरा भइसकेका मानिस जसको आय स्रोत निश्चित छैन, त्यस्ता मानिसलाई बिर्सेर पनि आफ्नो जीवन बीमा गराउनु हुँदैन साथीहरू, बुझ्नु भने। ल, आजको लागि यति नै। नमस्ते, धन्यवाद।